गाना नसुन्ने बेला सुन्दै लाग्ने रहेछ। के भन्छ नै कहिले के भन्छ नै भनी सोध्न लगाइदिन्छु। रिस मान रिस छैन, उठ्का रिस उठी आउन आउन अब म घरिघरि सोधिदिन्छु क्या। झन्टु रानी यस्ता हो यस्तो यस्ता हो यस्तो भन्छ नातिनीले। अनि चने चने गर्छु, पोहोर बुढो त बारिनु च्याउनु च्याउनु जान्थ्यो। अनि केही सिँगार सुँगार पार्ने गोर्ने लसुन ससुन गर्थ्यो। अहिले त सक्दिनँ सक्दिनँ, हिँड्दिनँ, बिजन चलाइदिने सकेपछि केही चावल सावल बोकेर टिपिदिन्छु। अनि अरू केही सक्दिनँ अब। पहिला त जेठी बुहारीले बुहार ल्याए घरतिर जान्छु गाउँ बस्न, अन्त जान सक्दिनँ, क्या गर्ने हो र।
कति वर्षको पुग्नुभयो हजुर?
क्या गर्ने?
कति वर्षको पुग्नुभयो?
हजुर म केही थाहा पाउँदिनँ क्या। अघि लेख्ने उ गर्ने थिएन हेर्नु है, हाम्रा ज्याबा छन् कि।
हजुर।
अब ज्याबा मऱ्यो क्या, म यता आएँ क्या, त्यहाँबाट त उहिल्यैबाट अहिले नि गरी लेख्ने नाउँ गाउँ सब लेख्छन् र हुन्छ। अनि त्यो थिएन उहिले पो नातिनले भन्छ 14 वर्ष त भइयो भनिएन, ज्याले भन्न सुन्यायो यहाँ पहिला आएको बेला बिहा गर्ने बेला भन्यायो भनेर त्यही हिसाब गरेर त 100 वर्ष पुग्यो भई तिमी त भन्छ। क्या हो अब उहिले लेख्ने उ गर्ने भए थाहा हुनु हो, उहिलेबाट थिएन यस्तो। अनि उसो अहिले घरिघरि अस्पताल लिने अनि भया अब क्या ठर्दाउ यता मर्दैन हौ। अनि देह नराम्रो रहेछ र पेट हुनु अनि केही भएन क्या, भएन त्यही त होला। अब बाँच्यौ त्यही भए त बाँच्यौ होला। घरिघरि अस्पताल लिने, घरिघरि सुन्निने, अनि क्या हो क्या हो हुने भए अब के बच्चाउ।
कति वर्षको उमेरमा विवाह गर्नुभयो हजुरले?
14 वर्ष अगाडि ज्याले भन्न सुन्यायो क्या, 14 वर्ष त भइ अनि भन्न सुन्यायो।
15 वर्षको।
त्यति हो म त। बाबा झन् अघि मरिगया, ज्या अलि पछि मरे।
तपाईँको माइती पक्ष कुन थरी?
राणा।
राणा। कहाँका राणा?
राणा राणै छोरी हुँ म।
हजुर हजुर, कुन ठाउँ?
खोला गाउँ। खोला गाउँ।
ए हजुर हजुर।
घुघुती खोला गाउँ वारिपारि छ।
हजुर। ए अनि यता रिसाङ बिहा गर्नुभयो हजुरले पुनका? ए
अघि पनि आएकी थिइन् क्या भने, अघि हाम्रो जेठान पनि यहीँ आएकी थिइन्, हाम्रै गाउँकी हुन्।
ए
अनि अघि पनि
बाजे परबाजेहरू यहीँ आउनुभयो त?
नाइ, म मात्रै आएँ अनि छोरी मात्रै यहाँ क्या नआउँदा उहाँ त हाम्रो माइतीको त अनि ठुलो खेत खारा भइहाल्छ।
हजुर। ए हजुरका बुढाका बुवा बाजेहरू पहिला कहाँदेखि आउनुभयो?
हो थिया
कहाँदेखि आउनुभयो पहिला, कुन ठाउँदेखि?
कहाँबाट ती पुरानै जेठामा आएका हुन् गरे यहाँ देश।
ए
पुरानै जेठाका गरे हैजा पऱ्यो गरे, त्यहाँबाट भागिन यहाँ आएका हुन् गरे हाम्रा सासूहरू।
ए
त्यही उहिले यो नयाँ रिसाङ भन्छन्, पर पुरानो रिसाङ भन्छन्। हैजा पऱ्यो गरे वहीँबाट भागिन आएका हुन् गरे यता भन्छन्।
रोटी पनि हालेर हुन्छ त्यसो भए।
उसो दिन धेरै साँझिखेर मात्रै हाल्छ नातिनीले रोटा, म हाल्दिनँ साँझिखेर, बुहारीले हालिहाल्छिन्। त्यो छगाले यति बेला अर्नी भएन भने अर्नी हाल्ने गोराचार हाल्छु, हालिदिन्छु।
तल।
त्यही त मेरो नातिनी हो, छोरीकी छोरी हो, साइली छोरीकी छोरी हो।
हो।
त्यो मस्तै छन् छोरी, 5 बहिनी छन् मेरी छन्। अनि नानातिना मस्तै छन्, नानातिना मस्तै छन्। 5 बहिनी छोरी भई एउटा दुईवटा छोरा हुन्। पट्यालो जेठा पट्यालो हुन्, पट्यालो बित्तिको यो कान्छो हो।
छोरा छोरी पाँच बहिनी हुन्। नानातिना त मसै छन्, छोरीपट्टिका नातिनीपट्टिका। अनि आगेर र भत्ता आगेर ल्याउँछु भन्थे, अब कता गइ गई। केही पकाउने भन्थे, सिटी लाउनेमा पाक त गरेन भने।
यहाँ पनि छैन नानी, मेरो चप्पल कहाँ त गर्नु? चप्पल के नानी?
क्या?
काला के काला? उ के ठेला लाएर।
कता कता जान्छ? यहाँनिर भएपछि क्या बताउँ र, मेरो पेट केही दुख्ने दाग्ने गर्दैन, अनि खाएको पचिने भयो, त्यही भई त बचेँ होला। अब अस्पताल कहिल्यै लिँदैन, ताती नै ल्याउने एक फेरा। सबक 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 गर्ने भएर ल्याउने ज्याल बाबु ल्याउँछु र लाउँछु भत्ता पैसाले क्या। अनि चाहिँ आँखामा हाल्ने ओक्छ ल्याउँछु। अनि दुई फेरा आँखा खोलाउन गएँ, एक फेरा मोटेला गएँ, एक फेरा रिम्ना गएँ गाडीमा गया। त्यहाँ देउन उस्तो सुन्निने अनि रै पेट खन्या अनि गर्ने भन्दैन, त्यही भइन बाँचेको छु। पक्का र तर कसैको अब क्या भया भन्छन्, आठ 10 चिरी फाल्छन्, कता घुँडा चिरे भन्छन्, त्यो भइआउँछ छैन। त्यही भई त बाँचेको होला, रोग नभइन। रोग भइदिया त अब क्या बताउँ र। घरिघरि अस्पताल त पर्दैन जेठारो बोजूलाई। हिटी आउनुहुन्थ्यो, कज्याइ गर्थ्यौँ। अनि आधा महिना भयो, अनि लैजाने अस्पताल, सुन्नी जाने। त्यस्तै गरी गरी अस्पतालै मरिगइन् बड्डी। क्या गर्थ्यौँ, क्या गरिनौँ अब। बिर्सियो।
बिहा के मागी विवाह हो कि भागेर बिहा गर्नुभयो तपाईँहरूले?
अनि ज्याले पठाइन आएका हौँ। ज्याले अनि कुराकानी गरिन, अनि सल्लाह गरिन, अनि गया, यहाँबाट गया, त्यहाँबाट अनि ज्याले अनि सच्याइ सुच्याइन, अनि पठाइन् क्या, पठाइन आएकी हुँ। आफै भागिन आएकी होइन। बाबा मरिग्या अघि, अनि ज्या थिइन्, पछि ज्याले पछि यहाँनिर दुवै कुराकानी ठिकै बनाएका रहेछन्, माथि गया र अनि ज्याले पठाएकी।
तपाईँ कति वर्षको हुँदाखेरि बुवा बित्नुभयो?
हामी सानै थियौँ, बाख्रीवाला जाने भत्तले केटाकेटीहरू। छनाखेरि बाबा बितिग्या। बितिग्या, ज्याले, म यहाँ आएपछि, यहाँ आइन, यहाँ मेरा घर छोराछोरी जन्मिएपछि मरिन् ज्या।
आमालाई दुःख भयो तपाईँको?
म छोराछोरी नभइदिए अब जनाउ ज्या बित्ने बेला। साना छोराछोरी थिए, भर्खरै हलुकी भए। होइन, हामीले जेठानी थिइन् अनि भइगए तिनी गइन्।
तपाईँलाई सबैभन्दा दुःखको क्षण कहिले भयो? धेरै दुःख कहिले मान्नुभयो तपाईँले?
नाइ, नाइ, धेरै दुःख उस्तो परेन। किन रुन यिनीहरू त खैती खैतिर।
कुन बेला रोयो त धेरै?
अनि कुन बेला रुनु, ज्या मरिन रुनै भयो। अनि रे बड्डा मरिग्या, दुःखै परिग्या। अनि छोराछोरी मर्या, एउटा छोरो मर्यो, दुःखै भया।
के भएर बित्नु?
दुई बिनी छोरी मरिन्, तिन भाइ बहिनी त मरिग्या छोराछोरी अघि।
के भएर?
अघिका। अनि त्यही भइगयो।
के भएर मर्नुभयो?
छोराछोरी। एउटा छोरो 1 महिना पाल्या क्या भयो, खोज गर्दा गर्दै मरिगयो। छोरीपट्टि दादुरा परिम र दुई माछोरी परिम र 3 वर्ष छोरी मरी, म निस्किएर बाँचिग्या।
दादुराले?
दादुरामा। तिनी तिनी हुन्, अरू क्या दुःख। अनि सासु ससुरा मर्या, उही भयो, त्यही त हो।
सबैभन्दा खुसीको क्षण कहिले थियो त हजुरको?
कोही बेला मनोहर बाबु।
विवाह हुँदाखेरि खुसी हुनुहुन्थ्यो कि?
त उहिले त अनि के थाहा पायौँ र अनि यस्तो दुःख पर्ने होला, के गर्ने होला भन्ने थाहै भएन अब। अनि त्यही त भन्यो त अब त। अनि उहिले त अनि खुसी भइकन त अनि मेरोमा त खुसी हुने भइकन त अनि छोराछोरी जन्मिया, अब छोरा जन्मिया भने पनि खुसी भयौँ। अनि सासू सबै नम्रै, के गर्ने।
पहिलाको जमाना र अहिलेको जमानामा के फरक छ?
धेरै फरक छ।
धेरै फरक छ है? कस्तो कस्तो फरक?
हाट जान्थ्यो बिना चप्पलै। यो चप्पल नलाउने, अहिलेका मान्छेले चप्पल नभनी छोड सक्दैन। उहिला मान्छेले 6-7 पाती त नुन ल्याउँथ्यो हाटबाट। यहाँबाट माटे फापर लिन नेपालगञ्ज जाने।
कति दिन लाग्थ्यो?
एक विषय 5 दिन आउने खै। अनि सिधो पानी बाटो बाटो धाइआउँथ्यो। छ पालि त नेपालगञ्ज गएछु क्या। ऊ लिन, त्यो माटे फापर लिने अनि नुन ल्याउने, घिउका बास लिने, घिउका बास उहिले पुरा घिउका बास एक अद्दी, एक बाखा चाहिँ एक अद्दी लिन्थ्यो घिउमा। दाइले सिधो पानी बोक्ने, अरू दुई महिना जान्थ्यो। नुन ल्याउने, छाप्या 6-7 पाती नुन ल्याउँथ्यो उताबाट उहिले पुरा। अहिले त चप्पल नभई हुँदैन भन्छन्। अनि हामी उहिले भरे त्यस्तै लोक जरा साइन्छ नि केही।
विवाह गर्ने चलन कसरी थियो पहिला पहिला? भगाएर लिने थियो कि?
भगाएर पनि लिने, बिहा मागिन पनि लिने हुन्थ्यो उहिले पुरा। मस्तै ल्याली क्या। उम्से भने त बढ्छ नि पाकेको बेला।
के को दाल हो यो?
सिमीको र भट्टो अब।
सोइटा भन्ने।
सोइटा भया। यही बिस्याको नम्बर हुन्छ। अब कुकुरले क्या खाने हो त? हेर्नलाई हो। कम्पानी आउँछ यहाँ। पुराना छिटाङ हैजा परि नगरे सबै मर्न लाग्यो गरे, त्यही भइन यहाँ आएका हुन् गरे भन्छन्। अब अरू के थाहा भएर बाबु।
पहिला यहाँका राजाहरूलाई पनि देख्नुभयो तपाईँले? पहिला यहाँ राजाहरूलाई देख्नुभयो? हजुर?
एक बेला बाला राजाहरू यहाँ आगे बेला देख्थ्यौँ क्या। थाप्ल्या। थाप्ले आगे बेला। गुटी हेर्न घुम्ताउन।
बाला राजा हुने थिए। कस्ता देखिन्थे?
बालक अनि बालक राजा रानी आइन, यतै खटखट लगाइकन माथि बस्ने बनाएका थिए। गइन ठाउँ त त्यो। के गर्ने? बिर्सिएको छु अरू हाम्रा तल मेरी बहिनीले बिर्सिन्न। तल मेरी बहिनी छ त्यसै हो त। सालधारा छ, साक्कै बहिनी मेरो पछाडि।
सालधारा भने कुन ठाउँ?
सालधारा त्यहाँ तल।
यही तल?
हाम्रा साइलोको घर छ, नातिनीको त्यसै पारेर पारेर बाटो तल्दिन छ घर।
हजुर। ए हजुर।
मेरी बहिनी हो, ऊ पनि यस्तै छ।
ए
अनि गाँठा दुखिन है है गरी उठ्ने छ, साक्कै बहिनी मेरी बच्चाले।
बुवा कति वर्षको उमेरमा बित्नुभयो?
देह कति भयो अब मेरो यति भयो, अब 100 वर्षै भइगयो भन्छ नानीले। ऊ कति के भयो, ऊ पनि त यताउता गर्न सक्दिनँ।
नै हजुरका बुवा कति वर्षको उमेरमा सानै बितिहाल्नुभयो? तपाईँ सानो हुँदाखेरि बितिहाल्नुभयो तपाईँको बुवा?
भर्खरै कि अनि बाख्रीवाला जाने, भर्खरै बाख्रीवाला जाने क्या, जामा लाग्यो अनि बाख्रीवाला जाने, अनि साथीसित गर्थ्यो। त्यसै बेला हामी बाख्रीवाला गएको थियौँ, बाबा घर बित्तिका कैसा थिए। पछि बित्याएर पछि अनि बाख्रा सबार ल्याइहाल्यौँ, रात पुर्यो, भोलिपल्ट लिया बाबालाई। अनि म त केही भयो भने उसलाई बिर्सिहाल्छु, बिर्सिहाल्छु। हाम्रो नानीले कहिले कहिले रागै हुन्छ मनमा। अब दुई बिनी भेट आउँथ्यो यहाँ, म कहिले तल जान्थेँ। अहिले त सक्दिनँ, उहिले पनि सक्दिनँ, म पनि सक्दिनँ। ताजी नातिले बोकीले हिँड्यो र वहीँ बस्यो 2 दिन।
प्रायः जसो तपाईँहरू खानेकुराहरू के खानुहुन्छ तपाईँले?
ऐचाल
नै पहिला अहिले?
पहिला नि के खाना भने त्यही भात खाने, अनि कहिले अनि यस्तै चिया सिया खाने गर्थ्यो। अनि अब पनि त्यही त हो।
पहिला रोटा पनि खानुहुन्थ्यो?
एक छाक रोटा एक छाक भात।
एक छाक कतिखेर रोटी खाने, कतिखेर भात खाने?
हाम्रो रोटी खाने अनि साँझिखेर पनि रोटी खाने, छकाल छकाल भात, त्यही त हो। उहाँ पनि उस्तै गर्थ्यो। उहाँ पनि खेत थियो हाम्रो माइत, खेत भैँसा पाल्या, अनि उस्तै खेत भात खाने, एक छाक भात एक छाक रोटो, त्यही त हो। टाढा पो सक्दिनँ र दाउरै छैन यो हालिदिउ कि आयो यिनी हाल्नु होला।
त्यस्तै तर
आइ
यहाँ वरपर
अरे बाबा,
यो ठाउँमा है,
दाउरा हाले पो त जुर पर्ला।
यो
केही प्याज स्याज केही ल्याऊ भनेपछि ल्याउँछु। अनि नातिनीले म गरिहाल्छु भन्छ र न त त्यति बेला ल्याउँछु बारी हाल्ने कला सिँगाल्ने कोदो यहाँ ल्याइन, कोदो पनि फालिदिन्छ।
बारी बिरुवा पनि गोड सबै काम हुन्छ हजुरको।
अस्ति बेला खरि कोदो बलिहाल्यो, थैलो हुनु क्या बसी बसी घाँस हाल्ने सँग एक दिन बिरुवाले फालिदिन्छ, गइहाल्यो। बसिन हातले सक्छु, अहिले उठिन सक्दिनँ।
त्यसले अर्को
नत्र त पोहोरसम्म त धर्सुन गोड्ने सब बारी बिरुवा गोडिहाल्थ्यो।
कहाँ ठोक्रियो, कहाँ ठोक्रियो?
देह राम्रो छ, त्यही भएन टेक आइसक्यो अहिले त, नतरी कहाँ सक्छ हौ।
दे खै गतेमा बल्ल रोप्नु अब
मुटु चस्का खाने निरै कोको खाने जम्मा पेट दुख्छ भन्ने भए त कहाँ टेक्ने।
रोकिदिउँ बाँधिदिउँ
दिनभरि।
हामी जिल्लाका बच्चा बच्ची अहिले बुढो भइगयो भन्ने लाग्छ क्या यसलाई। हामी त पहिला बुढाबुढी केही पनि भएको छैन। यो पनि एउटा अनौठो छ।
बिउनु कता
त्यहाँबाट लट्ठो टेक्दै गइकन पर जाने प्याज बोकेर ल्याउने क्या।
बिउनु कता फालिदिए कता
कता कता हो
कता लिटिहाल्छन् क्या, बिउनु लिटिहाल्छन् कता।
यो गराएर मात्रै त यो हो। गोर्खो गाडी त गोर्खो गाडी पक्का हुन्छ अनि अरू ठ्यास मान्छे सक्छन्, यो त अरे पक्का भइगयो फेरि पुर्खानी भइगयो।
काउली बुन्द फुल लाग्यो अब गोरी झार झार हेर्नु नै होइन, यो कसरी गोड्दिनँ म भया। ए झार उखलिकन फालिदिएपछि बैठ फैलिन कोही बेला गर्छन् न। यिनी काउली यता बुन्द खुब हुन लाग्यो रहेछन्, भइहाल्छ गोडिदियो भए भर्खर फुल्न लाग्यो रहेछन्। अब
तपाईँले गोड्नु आयो पहिला?
आँखा देख्थिनँ अहिले, पोखेटो दुख्छ सक्दिनँ भन्छु भन्छु। अब फल्ने तार गरे आएर लसुन थिए पोहोर पनि त्यति थियो, गोरी गोरी न त्यहाँ मेथी आउने छर्या रहेछन्, मेथी आउने छर्या रहेछन्।
कसले छर्यायो?
हाम्रा क्या हाम्रै हो लसुन तिनी आफ्नै हाम्रै। बोल्यो सब। ओ हिटीबाट उता बुन्दो रहेछन् र रहन्छ मरिगएछ, काउली त नबढे रहेछन्। यिनी खुट्टा दुख्छन् क्या, हिटी गाँठा गाँठा दुख्छन् र सक्दिनँ हिँड्न।
मात्रै उखुली फाले क गोर्या छन् त लसुन त गोड्दै झार उखल्दै गोड्दै गरे अब हुने हो। अब काउली लाउने भन्छन्, काउली काउली मेथी धनियाँ छर्ने भन्छन्। यो
हेलो, के हुँदैछ? मेरा ट्याग छ कि खै मेरो ट्याग छैन।
यो चिया पकाउने छोटो किन थुन्यो त? क्याले घोच्ने हो र जान्छ र।
बै नगोच्याइन्छ क्या, बिस्तारै जान्छ, लामो पाइप हालेको नि।
ए अलि आउँछ त्यहाँ नै तल तलमा थोक्यौँ है।
आइ।
भाँडा पनि माझेर हुन्छ।
अनि भाँडा त माझ्छु, भाँडा त अनि माझिँदैन।
खालि बेग खेल्ने बेटी एक सानो भाइ खेल्न लाग्ने। हेलो, हिजो त्यहाँदेखि बाहिर खेल्छ। केही छैन। मुख चाहिँ बैसारी खेल्छु हाल्ने।
बेच्दाखेरि किन खेलाउने पनि ल्याइदिन्छ र
बेलुका बेलुका लोट्यो भने हात चलाउनु दिँदैन त यसले खेल्दै।
माझिदिन्छु।
बेलुका त फेरि लोटेछ र। क्या।
ढिकी कट्याएर गएको त काली टिक्या आसिया। त्यही मोटीको हात दुखाइ दुखाइन्छ अहिले। और ढिकी कटेर गरे ओर त्यो घोमले हान्ने गरे टिकेन। और त्यहाँपछि बाजेले हातै दुखाइन्छ, त्यो आइगो बोलाइगो।
खुट्टा दुख्छन् त गठा हुँदैन।
नहाल्न सक्ने बड्डीलाई।
किनकि खुट्टा यसले बनाउँछ। आइ।
काट्ने भन्नुहुन्छ।
आइ। आँसु भुन्नुहुन्छ करे। आयो बाबै। आइ।
यहाँ गएर बाबासित कुरा गर्नु। कालु, यहाँ बाबासित कुरा गर्नु। यहाँ ल छिटो हात भिडियो कल होइन क्या। देखाउने हो होइन कि भिडियो कल।
छैन, अहिले ढङ्ग बुझिनँ।
कति सिटीमा पाक्छ आमा यो?
सिटी लाग्दैन, त्यसै गरेको छु, डोरो हालेको छुइनँ।
सिटी लागिरहेछ।
हालेँ त डोरो मैले हालेको थिएँ नि, त्योबाट अमाल फाल्छ भनेर।
नै ठिक छ।
तिम्रो अहिले ऊ आएको छ, त्यो त अहिले त झिङ्गो लाग्छ नि भनिकन जता कुना उतै बस्छ क्या उधार पाइ। तर भुङ्गा बिर्स बस्नुपर्छ। खराब नराम्रा नराम्रा ठाउँमा बस्छ अन्त कुकुर बिर्से। ल्याए त्यहाँ थिएन लसुनहरू पात। अहिले अचार नहालौँ ल। लसुन ल्याएकै नानी, सानो नानी, लसुन पात ल्याएको थिएँ मैले त्यहाँदेखि ल्या दादा उस
बिहान त कोही जान्छ त।
अहिले
कतै टाढा, कति टाढासम्म हिँड्न सक्नुहुन्छ आजकल?
सक्दिनँ बाबु, सक्दिनँ। यति पर डाँडाबाट पनि जान्न, भ्याउन हातैले गर्ने काम गरिदिन्छु, केही भयो नत्र सक्दिनँ जान्न। पर डाँडासम्म त अब त्यहाँदेखिबाट जग्गा दिने नानी हेर्छु, त्यहाँदेखिबाट गइन कैती कैती जान्न। ऊ क्या अहिले त हिँड्यो भने पनि सफक सफक हुन्छ र सास र त्यो बाफलाई खान्छु, ताप लाउँछु बाफ।
दम दम।
दम चल्छ क्या, दम चल्छ चल्छ। त्यही भएर छोरा जेठी बाटिया गर्दिनँ, बस्छु कैती गाउँ भइने पनि अब त्यही हो।
कक्कर सक्कर के खानुहुन्थ्यो पहिला?
नाइ नाइ, पहिला अलिअलि खान लागेको थिएँ, त्यहाँबाट पछि कान्छाले ओक्तो ल्याइदिएर खाएँ, त्यो क्या क्या भन्छ नि त, नै बिर्सेको छु। ग्यास्ट्रिक भएर अलिअलि खान्थ्यो, अलिअलि र कसैले दिए बेला क्या अहिले त खान्थ्यो। त्यहाँबाट ककर छोरा पिटिया छोडेर पछि छोडेर
सन्चो भयो। पिटिया र कक्कर।
छोडेर कक्कर छोडेर उहिल्यै खान्न, केही पनि खान्न। अरू खाने अब नुन जिरे यताउता त पिटिया मात्रै खाने थियो केहीसम्म नि। अहिले चिउटो हाल्यो खान्छु, चिउटी र खान्न। अनि हाम्रो त्यहाँ माथि त जेठाउती पऱ्याएर हालेको छ बाटो।
छोराछोरी नानातिर पुनाती त कति छन् कति छन्।
पुनाती
त पुनाती नै त 34 भाइ बहिनी छन्। नानातिर त 28। कति छ?
छोरी नातिनीहरू छोरी छोरीबट्टी छन् मुगटी। कसलाई कोही उहाँ गएका छन् काठमाडौँ, नेपालगञ्ज, कोही छुर्के त पढ्न गए उतै, कोही उतै पहिला गएका छन्। नातिनी बट्टी छोरी छोरीहरू छोरा छोरी त यति हो। पहिला चाहिँ दुई बहिनी छन् जेठाइ, दुई भाइ छोरा र दुई बहिनी। पहिला चाहिँ जेठाइ बहिनी एक कान्छाइ छोरी यति हो। छोरा दुई भाइ छन् नानी, एउटा जेठाले काठमाडौँ जागिरी खान्छ, कान्छो तल क्या भन्ने छोरा पढ्न गएको छ। जेठा जेठा छोराहरू छन्, नाति बहिनी छन्। फुचुक्कै भइगयो।
म लाएपछि बाहिर जाने हो।
त्यही त पकाउनु पर्ला।
उठ्न सकेन। उठ्न सकेन।
तपाईँले चौरासी पूजा गर्नुभयो कि भएन आमा?
गरेनौँ, बुढाबुढीले गरेनौँ, गरे अरूले त गरे, हामीले के भएन गरेनौँ। मजाले चौरासी पूजा सबले गरे।
100 पुगिजानु होइन?
क्या गर्ने?
100 वर्ष पुगिजानु हो, 84 धेरै अगाडि हो।
कता गयो कता, 100 वर्षभन्दा त धेरै भयो।
धेरै भइजानु हो?
नै धेरै भएको क्या चौरासी। चौरासी पूजा ठिकै भएन गरेनौँ बुढाबुढीले।
क्या भयो, क्या भयो, क्या भयो? कसले ठोक्यो? कहाँ ठोक्यो, कहाँ? कहाँ ठोक्यो, कहाँ? मेरो पनि चोट लागेको छ।
क्या हो?
लोगो। कति होला र म?
हाँगा केला कता गयो? हाँगा केला कता गयो? कहाँ? कता?
नानी, कति खाउँला र अब? अझै लागेको छैन।
काला माथि छ। माथि छ। ल्याउन थाली, ल्याउन थाली।
प्याज काट्छ नि। प्याज काट्छ, प्याज ल्याउनु गएको छ। प्याज ल्याउनु गएछ नि।
त्यहाँ धुवामा किन ठोक्छ?
धुवामा किन जान्छ?
होइन, म काट्ने क्या?
यता काट्ने क्या? होइन क्या, त्यो माथि माटोमा काट्ने क्या? यता हातमा हात काट्छ अब त्यो। ओइ।
कहाँबाट?
यसमा गाड्के, माटोमा गाड्के। त्यत्रो किलो बनाए के? गाडिन्छ।
गोल पुऱ्याइदिनु बाला।
अनि अलि यता उता।
ढिलो हुन्छ। हो, यो दुध लाउनु पर्छ, पिरो पकाउनु पर्छ। अनि फेरि अर्ने रोटो गर्दाखेरि अब ढिलै हुने भइगयो। अनि एउटै चुलामा।
यो लोकल चामल हो?
खेता।
कहाँ खेत छन् हजुरका? कतातिर छन्?
यहीँ फालिदिन्छु।
कता खेता हजुरका?
यो तल छ नि त।
तल है?
जिउलाथि।
ए।
भाइभरिका खेती छन्। अनि अरू सक्दिनँ। अरू केही सक्दिनँ।
अलिअलि ढल्ने?
हातले गर्ने त गर्छु। चामल निफाल्ने, पिठो चालिदिन्छु। अनि फेरि भट्ट ल्याएर भट्ट अनि त्यतिबाट नेपाल नापाल गरे बसी बसी क्या। अरू सक्दिनँ बाबु त्यो त।
ए।
कुम्दाबाट गोर्न सक्दिनँ अहिले। केही न केही। अहिले त सक्दिनँ खान।
दुईटा रोटा खानुहुन्थ्यो पोहोर?
खान्थेँ पोहोर परा। अहिले एउटा रोटोमा आइगयो। आफै उ भइगयो त अनि। केही रोगले अब कैस्या भया, अब बुढिया भया, आफै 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 उ भइगयो अनि।
आफै उमेर अवस्था पुग्यो।
उमेर आफै उ दिन जाडो त्यहाँ दिन बुढ्छ त्यसै भइहाल्यो। कैस्या भइ भइकन ठेगले भन्नु पनि नाइ। पछि त जेठा नातिले भत्ता बुझ्ने बेला लिन्छ र ठिक्क पारेर तानिदिन्छ, हात पारिदिन्छ र हिजो पुर्याइआउँछ तलतिर बाइकमा। अनि
बाइकमा चढ्नुहुन्छ?
बाइकमा लिन्छ नातिले। अनि नै परारबाट हरिगई जान्थ्यो, अब सक्दिनँ। के गर्ने?
100 वर्ष बुढीले काम गर्ने।
पोहोर परार त हरि जान्थ्यो, हरिगई जान्थ्यो। अब सक्दिनँ।
कहाँ जानुपर्छ भत्ता बुझ्नलाई?
अनि ब्याङ्क बाबु पर जारकोट।
खलङ्गा?
जारकोट खलङ्गा।
ए।
नातिले हुइँ ठिक्क बोलाएर हात पारिदिन्छ है। यो तलतिर ल्याइ पुर्याइआउँछ फेरि।
परिवारको सदस्यभरिमा सबैभन्दा धेरै माया कसको लाग्छ तपाईँलाई?
सबैको एकै मान्छु, नाना नातिना। छोरीपट्टिको।
अलि बढी माया मान्ने त कोही हुनु होला नि, अलि धेरै माया।
कैको?
अलि धेरै। अलि धेरै।
अलि धेरै कैको? अनि छोरीपट्टिको अनि नातिनीको एकै मान्छु सबै।
ए।
छोरीपट्टि पाँच बहिनी छन्। अनि
अलि बढी माया कैको मान्नुहुन्छ अरे क्या?
हजुर, कैको भन्नु र, सबै आफ्नै। सबै आफ्नै परिवारै, नातिनीपट्टि भइन्, यहाँकी नातिनी भई, सबैको सँगै मान्छु।
छोरीको अरे, छोरीको?
हाँ?
छोरीपट्टि बारेमा कसलाई माया मान्नुहुन्छ?
छोरीपट्टि बारेमा एकै मान्छु क्या। कसलाई नराम्रो भन्नु र। जेठी बाँचेर छ, त्यो भइगई, पर्सिना काइली भइगई, त्यो पर्सिना साइली भइगई, तल माइली भइगई। छोरीपट्टि अनि आफ्नै झार झर्केले भ्या भन्नु। अनि सबैको एकै मान्छु। यी चाहिँ यिनी नातिनातिनी माया मान्छु क्या। खाली आज? कालु?
खानु न।
खान्न बाबु, खाऊ।
पाउरोटी पाउरोटी भन्छ त अनि ल छुट्टै हुन्छ। त्यो भए त्यो दिदीको मिठो हुने रहेछ त। क्या नभएर भन्छ त्यही रोटी पाउरोटी। पाउरोटी नभएर भन्छ। भाइ बिना त्यार त्यहाँ भएर त त्यसै ढाकिए रहेछ नानीले भोलि पछि खाउँला अर्को पनि त बिर्सिकन ठिक छ त अस्ति ल्याएर खायौँ एक थाक एक थाक खायौँ।
बिग्रिएको छैन।
त्यसै अस्ति खायौँ भएर त क्या गरे क्या गरे छोरीहरूले त्यही होइन रह्यो हो।
किन फिजाएको छन् क्या लुगा?
यो कालीले हेर्दै।
उयो आउँदा छैन।
के गर्ने त त्यसलाई काटिने सुकाउने?
हाँ?
के गर्ने त सुकाइदिने?
सुकाएपछि सुकाउने, नसुकाएपछि भुइँचाले खान्छ।
तिल लाउने तिल।
आज छ क्या यहाँ कान्छाले ल्याएको छ त कान्छाले ल्याएको छ त अनि गराएको छ भुटी खाने।
रिमोट हो क्या?
के अचार बनाउनु भएको छ? अचार बनाउनु भएको छ?
छैन।
कान्छाले के
कान्छाले ल्याएको काटेको छु त त्यो।
ए तरकारी तरकारी
भुट्ने पनि ल्याएको छ।
ए
आज त्यही खानु पर्ला भने आउँछ।
ए
नत्र त काँक्रैको खाना हो नि। नम्रो नम्रो बनाएर।
सानैदेखि अहिलेसम्म यतै बस्नु हजुर, काठमाडौँतिर घुम्न जानुभयो कि भएन?
गइन। ताते नातिले आऊ ल्याऊ हुन्थ्यो। जान्न बाबु जतै हेर्ने आँखा जलबलाल भएपछि जतै हेर्न त जाने हो। देख्थिनँ भले त्यो आँखा फुटाइ बड्डीलाई किन जाने।
आँखा जचायो भने त चस्मा दिन्थ्यो होला।
अनि कोरायो दुई फेरा। अब कति कोराउने।
ए
जेठा नातिले ल्याऊ बोइलाई पनि हेर्ने भए भन्थ्यो गरे। भन्छ भन्थ्यो, मैले जान्न बाबु आँखा देख्थिनँ भलै भनेर गइनँ। यति साह्रो टोक्न सकिनँ।
बोरो नकला हुन्छ के बोइ?
हाँ?
बोक्न नकलाइ हुन्छ।
म यसै नम्बर भन्छु र यही गराउँछु।
सिटी नलगाउने? सिटी नलगाएर बनाउने?
सिटी नलाग्ने, त्यो वरिपरि मारो फाल्यो भने पाइजान्छ।
ए।
धुन्छु र तानिहाल्छु। नानीले सिटी लगाउँछ।
के मिठो क्या हुन्छ, सिटी लगाएको हुन्छ कि नलागेको?
त्यहाँ के भन्छ म केही थाहा पाउँदैन। जे भए पनि गएर खाएँ।
लाभो हुनुबाट त भला राम्रो। वारवारे भात खाने मान्छे नान्ले हमारा सबैले त्यही खाने भयो। देप्चेमा पकाउँथ्यौँ, पहिलो कुरा भटुल लानु पकाउँथ्यौँ। अब त एक कुकरमा पकाउँछन् क्यार। मा सिकार भयो त्यो नै घेरा मुठी त्यो नै।
त्यहाँ राउटे गाउँ किन भन्छन् यहाँ तलतिर?
क्या गर्ने?
तलतिर राउटे गाउँ भन्ने रहेछन् नि।
राउटेर्या।
अँ।
तलतिर राउटेर्या भन्छन्।
राउटे के?
राउटेर्या।
राउटे रे।
अँ, राउटेर्या भन्छन् त्यहाँ। ती पारेर अनि खोला पारेर भरे सालदारो भन्छन्।
त्यो गर्दै गर्दै किन पकाएको त्यो अलिअलि घाँस काटेर
फेरि पल्लोपट्टि गएर मेलपानी भन्छन्। क्या हो, हामीहरू यहाँ चाहिँ घनसा भन्छन्, घनसा।
घनसा।
अँ, घनसा डाउरो भन्छन् यो।
क्या
भन्छन्। यहाँ माथि सालघाट देख्नु माथि फाक्लो भयो। अनि यहाँ परेर च्याउरो भयो।
त्योभन्दा माथि तिलगङ्ग्या के भन्छन्, तिलिङ्ग्या।
तिलिङ्ग्या भयो, माथि तिलिङ्ग्या भयो। यहाँ पर्दैन फेरि सिस्न्यारी भन्छन् काटी। क्या हुन् नाउँका।
भाइ क्या घाँस हाल्ने त? घाँस काट्छ सबैले, अझ बल्लोमा काट्ने होला पैसा।
भुइँचालाई दिया, ओ नानी, भुइँचालाई दिया, कर्यौ कर्यौ भरे खान्छ। तालो कहाँ फाल्यो नि?
मैले
अब अचार भुट्नु पर्यो। ओइ ओ नानी, यहाँ मिठो गरी भुट्ने भएपछि अचार के दाउरा रहेछ र, कति बलियो रहन्छ नि। अब त चिरिया दाउरा
अब काट्ने हो त के गर्ने हो?
बल्नु पर्ने भएर।
यिनी बाख्रा त यही बेलासम्म त्यसै यही बेला जेठान जेठानीले उचित घाँस बुटुल्दै गइरहन्छ। बिहान एक बादली हाम्रो गर्ने एक बादली बिहान घाँस त कति ल्याउला यही बेला।
क्या हो? खाऊ पाउरोटी।
लक्ष्मी महिना एक महिना पनि छैन, यही बेलासम्म एउटा सुँगुरको घाँस छैन।
नानी।
मोबाइल।
कोदो उसो त खन्नौँ क्या, मिठो मान्दैन।
तपाईँ खानुहुन्थ्यो पहिला?
पहिला अलिअलि खन्थ्यौँ, अनि रोटी सोटी हालेर। अब त कोदो पनि धेरै लाउँदैन, अल्त अल्तै लाउँछन्, अनि उस्तो मिठो पनि मान्दैन। अब एउटाले खाउँ भने भएन। अहिले त मैले पनि बिर्सेँ कोदोहरू त खाएँ। अहिले आगो
काट्ने होला त, काट्यो त।
पानी परेछ, पानी।
आज गएर खर्च गर्ने, खर्च पाएन पठाउनु गयो गर्ने।
खाना खाइ पठाउनु मात्रै लाग्छ।
यता यता।
त्यो बाट मेरा गोराजी छोराछोरी जन्मिने बेला अनि यति यति भ्याएपछि पछि छोरी ठुली भई बिहा गरिदिएर।
राणा नै हुनु पनि।
घाँस काट्ने होला बाबु, सिउनु खाने होला न दिनभरि।
ननिया कतै हजुरआमाले त दासी।
आइ त्यो त नुन हाल्थ्यो कि हालिन अचार नु?
माला देऊ।
नुन हाल्या भयो कि भयो? हाल्या भयो। भरि बनाइदिन्छ। पिउने हाल्यो।
कटौरामा हाल्नु।
हाँ?
कटौरामा।
काटे लाग्यो त।
चुकिलो होला क्या तै? आँसी पनि ढिलो भएको।
यिनीहरूले यतै वारवाटे नम्बर मान्छन्, हामी त अब अलिक ढिलो।
दाँतले पनि साथ दिँदैन होला।
यही गर्छु र अनि अलि हुन्छ क्या।
दम लाग्यो?
दुम अलि चल्छ छोड्यो।
दमको औषधि।
त्यही ल्याउँछु अनि यही खान्छु। अनि भत्ता पैसा क्या कोही नानातिनालाई बाँडिहाल्छु। छोराछोरी नातिनी मस्तै छ नानातिना। अनि यही गर्छु बोक्छु, अरू केही गर्दिनँ। त्यही हो। अस्ति झन्डुबाक नोटो जागेर थलिया 2 महिनासम्म नि। यो भाग्यवानी हुनु होला सबै थोक राम्रो भयो।